यहाँहरूलाई नमस्कार गर्छु। सबैजना आराम हुनुहुन्छ भन्ने पनि चाहन्छु। आज मैले आजकै सन्दर्भमा छोटो भिडियो ल्याएर आएको छु। भिडियो मार्फत आफ्नो अनुभव र आफ्नो विचार सेयर गर्नको लागि म यहाँहरू समक्ष आएको छु। आज नेपालीहरूको विशेष दिन संविधान दिवस। आजको दिनलाई नेपाल सरकारले संविधान दिवसको रूपमा घोषणा गरी मनाइरहेको छ। प्रत्येक वर्ष संविधान दिवसलाई यसरी नै आज छैटौँ वर्षसम्म जाँदाखेरि संविधानलाई हर्षोल्लासका साथ मान्ने, मनाउने, विभिन्न तरिकाले दीप प्रज्वलन गर्ने आदि इत्यादि कुराहरू भइरहेका छन्। एउटा पाटोबाट हेर्दाखेरि यो औपचारिक प्रक्रियाका रूपमा यसले लिनुपर्छ, किन भन्दा यो हाम्रो प्रशासनिक एउटा तरिका हो। दिन मनाउने, दिवस मनाउने, सरकारले घोषणा गरेका दिवसहरू मनाउने एउटा तरिका हो। यो तरिकालाई हामीले पोजिटिभ ढङ्गले लिनुपर्छ। अब संविधान घोषणा भएको 6 वर्ष बितिसक्दा पनि देशले संविधान कार्यान्वयन भएको पूर्ण रूपमा अनुभूति नगरिरहेको अवस्था हेर्दा आखिर सर्वसाधारणले एउटा प्रश्न आफ्नो दिमागमा उब्जाइरहेका हामी देखिरहेका छौँ कि व्यवस्था जतिसुकै जे भए पनि, संविधान जतिसुकै तरिकाले, जुन किसिमले, जुन आदर्शले, जुन सैद्धान्तिक हिसाबले लेखिए तापनि, जतिसुकै उत्कृष्ट भए तापनि त्यसको सही कार्यान्वयन गर्न सकिएन। जुन उद्देश्यले, जुन मर्मका साथ त्यो संविधान लेखिएको थियो त्यो अनुसार, त्यो मर्मका अनुसार त्यसको प्रयोग व्यवहारमा प्रयोग गर्न सकिएन भने वास्तवमा त्यो आम समुदायका लागि जो गरिबीको रेखामुनि आफूलाई जीवन बिताउन बाध्य भइरहेका छन् त्यस्ता व्यक्तिहरूका लागि कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तै हुँदो रहेछ। संविधानलाई अहिले हामीले सरसर्ती हेर्दाखेरि यसको मुख्य कार्यान्वयन भनेको सङ्घीयता भएको देखिन्छ। सङ्घीयता त्यो पनि राजनीतिक हिसाबले कार्यान्वयन भएको छ। वास्तवमा त्यसको व्यावहारिक प्रयोग, सङ्घीयताको जुन मर्म, सङ्घीयताबाट जनताले जुन खालको एउटा अपेक्षा होला भन्ने सोच गरेका थिए त्यो नभइकन खास गरी यसको प्रशासनिक राजनीतिक हिसाबले यसको कार्यान्वयन भएको, क्षेत्र छुट्याएको, यस सम्बन्धी व्यवस्थापन भएको देखिन्छ। यो पनि एउटा कार्यान्वयन हुनुको हिसाबले यो पनि एउटा राम्रो कुरा छ। अब यसको गुणस्तरको कुरा बिस्तारै होला भन्ने पनि हामी आश गर्छौँ, हुनु पनि पर्छ। तर संविधान यो राजनीतिक हिसाबले मात्रै हेर्ने गरिँदाखेरि यसले मूर्त रूप लिँदैन कि भन्ने चाहिँ लाग्छ। केवल राजनीतिक विकास, राजनीतिक दलहरूको आफ्नो एजेन्डा अनि यसैलाई बोकेर हिँड्ने अथवा यसैको कुरा गर्दै हिँड्ने, यसैको सिद्धान्तमा आफूलाई चाहिँ उभ्याउने मात्रै गरिरहँदाखेरि संविधानको वास्तवमा कार्यान्वयन हुने कुरामा चाहिँ शङ्का देखिन्छ। खास गरिकन यो संविधानलाई कार्यान्वयन गर्ने भनेको जसले बनाए, जुन दलहरू त्यति बेला मिलेर बनाएका थिए, 33वटा दल थिए त्यति बेला, ती दलहरू सम्पूर्ण रूपमा जिम्मेवार हुनुपर्ने हुन्छ। सरकारमा गएका दलहरूले मात्रै संविधानलाई कार्यान्वयन गर्नुपर्छ, सरकारले मात्रै कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले बुझियो भने त्यो गलत हुन्छ। सरकारमा रहेका, प्रतिपक्षमा रहेका अथवा जनताबाट निर्वाचित नभएका दलहरू जो समुदायमा काम गरिरहेका छन्, सम्पूर्ण दलहरूले नै यसलाई अपनत्वको रूपमा लिएर यसमा भएका उल्लेख गरेका हरेक पक्षहरूलाई कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यो हामीले अहिलेसम्म देखिरहेका छैनौँ, होइन। जस्तो सरकारमा जुन दल जान्छ त्यो दलले केही कार्यान्वयन गर्न खोजे जस्तो, प्रतिपक्षमा रहेकाहरूले त्यसलाई फेरि विरोध गर्न खोजे जस्तो, अलिकति यो जुन प्रकारले हाम्रो परम्परागत हिसाबबाट शासन चल्ने व्यवस्थापन थियो त्यही किसिमको चलिरहेको छ। फरक चाहिँ हामी देख्न पाइरहेका छैनौँ, अनुभूति गर्न पाइरहेका छैनौँ। त्यसकारण सबभन्दा मुख्य कुरा के रहेछ भन्दा कार्यान्वयन हुने कुरा चाहिँ मुख्य रहेछ। अहिलेसम्म हेर्दाखेरि संविधानमा उल्लेख गरे अनुसार, हामीले पढेको जानेको अनुसार संविधान बनेको 3 वर्षसम्म, 3 वर्षभित्रमा सम्पूर्ण कानुनहरू बनिसक्नुपर्ने, त्योसँग जोडिएका सम्पूर्ण ऐनहरू बनिसक्नुपर्ने, त्यसको कार्यान्वयनमा गइसक्नुपर्ने भन्ने चाहिँ थियो। अहिले 6 वर्ष बितिसक्दा पनि त्योसँग जोडिएका कैयन कानुनहरू बनेका छैनन्। ती कानुनहरूको बारेमा सबै मलाई पनि थाहा छैन, अनभिज्ञ छु म। मैले एउटा मात्रै कानुनको कुरा गरेँ, त्यो भनेको शिक्षा ऐन। सङ्घीय शिक्षा ऐन पनि संविधान तह बनाउनु पर्ने चाहिँ हुन सक्थ्यो, तर त्यो अहिलेसम्म नबनिसक्दाखेरि हामी जस्ता शिक्षकहरू, हामी जस्ता शिक्षाकर्मीहरू, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू असाध्यै चिन्तित हामी छौँ कि देशले कायापलट गर्छ, देशले चाहिँ केही परिवर्तन गर्छ भनिरहेको सन्दर्भमा एउटा शिक्षा, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण, देशको मेरुदण्डको रूपमा रहेको यो एउटा देशलाई चाहिँ एउटा गति दिने, दिशा प्रदान गर्ने त्यो शिक्षा जस्तो क्षेत्रको शैक्षिक कानुन, शिक्षा नीति ऐन, यो सङ्घीय शिक्षा ऐन बन्न नसक्दा र त्यो बनेको कानुनलाई पनि कार्यान्वयन गर्न नसक्दा एकदमै दिगदारी लागेर आउँछ। यो कसले कार्यान्वयन गर्ने रहेछ भन्ने जस्तो प्रश्न उठ्न थाल्छ। शिक्षा मन्त्रीहरू, हरेक शिक्षा मन्त्रीहरू बन्छन्, तर सबै शिक्षा मन्त्रीहरूले राजनीतिक भाषण गरेर, राजनीतिक रूपमा ठुला चर्का चर्का कुरा गरेर हिँड्छन्, गफ बढी गर्छन्। त्यसको कार्यान्वयन तहमा जाने कुरामा हामीले अहिलेसम्म त्यस्तो खालको एउटा शिक्षा मन्त्री देखेका छैनौँ जसले शिक्षा क्षेत्रमा अत्यन्तै अहिलेसम्म नगरेको काम, नयाँ काम गरेको हामीले भन्न पाउने त्यो सौभाग्य पाउन सकेका छैनौँ। यहाँनिर कुनै दल विशेषको कुरा भएन, राजनीतिक दलहरू सबै दलहरू चाहिँ अत्यन्तै राम्रो उद्देश्यका साथ स्थापना भएका हुन्। दलले चाहिँ के गर्ने हो भने दलमा लागिरहेका दलका जो दललाई लिडिङ गरेर हिँडिरहेका नेतृत्व जो नेताहरू हुनुहुन्छ उहाँहरूले यो बारेमा सोच्नुपर्ने हो। त्यो हामीले देख्न सकिरहेका छैनौँ। फरक फरक किसिमले फरक फरक एउटा बाटोतिर हिँडिरहेको हामीले देखिरहेका छौँ। त्यो वास्तवमा देशका मुद्दामा त्यसले राम्रो काम गर्दैन। आदर्श आफ्नै आफ्नै हुन्छन्, सिद्धान्त आफ्नै आफ्नै हुन्छन्, तर विकास गर्ने कुरामा, नीति नियमहरूलाई कार्यान्वयन गर्ने कुरामा सबैको एउटै बाटो हुनुपर्ने थियो। तर त्यो बाटो हामीले देख्न नसक्दा हामीलाई पटक पटक दुःख लाग्छ। आजको संविधान दिवसले त्यही कुरा खोजिरहेको छ, जुन 6 वर्षसम्म पनि संविधान कार्यान्वयन किन भएन भन्ने कुराको प्रश्न आजको दिनले खोजिरहेको छ, सम्पूर्ण नेपाली जनताहरूले खोजिरहेका छन्। हुन त अब कुनै पनि कानुन कार्यान्वयन गर्नको निम्ति हाम्रो जस्तो देशमा जहाँ एउटा खालको परिपाटी परम्परामा कानुनलाई चाहिँ मान्नुभन्दा पनि परम्परालाई, संस्कृतिलाई, आफ्नो व्यवहारिकतालाई मान्ने प्रचलन भएको किसिमबाट हुर्किएको समाजमा त्यति सजिलो कानुन लागू गर्न सजिलो त छैन। त्यो कुरा केही मान्छेहरूले बुझेका पनि छन्। तर पनि कति वर्षसम्म यो पूर्ण रूपमा कार्यान्वयन होला भन्ने प्रश्न अनुत्तरित छ। यो राजनीतिक दलहरूको लडाइँ, द्वन्द्व, बेला बेलामा भइराख्ने उतार चढावहरू हेर्दाखेरि एकदमै त्यो सकारात्मक पाटोहरू कम देखिन्छन्, नकारात्मक पाटोहरू बढी देखिन्छन् भन्नेहरू पनि समाजमा उत्तिकै छन्। अहिले हामीले चोक चोकमा गयौँ भने, हामीले हेर्ने पत्र पत्रिका न्युजहरू हेऱ्यौँ भने, त्यसका सम्पादकीयहरू हेऱ्यौँ भने अन्य के कुराहरू राजनीतिक दलहरूको नेताहरूको चाहिँ कुरा सुन्यौँ भने पनि हामीलाई एउटा आशा लाग्ने ठाउँ चाहिँ हामी देखिरहेका छैनौँ। किन भन्दा एकअर्कालाई आरोप प्रत्यारोप गर्दै हिँड्ने, गाली गलौज गर्दै हिँड्ने आदि इत्यादि कुराहरूले गर्दाखेरि हाम्रो यो यसपछिको व्यवस्थापन, यसपछिको कार्यदिशा के होला, कस्तो होला, राम्रो होला भन्ने कुरा कल्पना गर्न मान्छेले छोडिसके। किन भन्दा यो त्यस्तो देखिन्छ। तर आशा चाहिँ मरेको छैन, किनभने हामी देश बनाउने भनेको कुनै एउटा दलले होइन, कुनै एउटा नेताले होइन। यो त कस्तो रहेछ भने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको तलको छ, जसले कार्यान्वयन गर्ने तहमा छ। जस्तो हामी पेसाकर्मीहरू, हामी कार्यान्वयन गर्ने तहमा हामी छौँ। किनभने हामीले सरकारले बनाएका कुराहरू, राज्यले बनाएका नीति नियमहरूलाई हामीले पालना यदि गरिदिएनौँ भने त्यो चाहिँ सिँढी बन्दै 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 माथि केन्द्रसम्म पुग्दा एउटा अर्कै किसिमको प्याटर्न बन्न जान्छ। त्यो प्याटर्नले गर्दा देशको कानुन कार्यान्वयन गर्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यस कारणले हामी पेसा गर्छौँ, जो जहाँ काम गर्छौँ त्यो काम गर्ने हामी जस्ता व्यक्तिहरू ले नै मुख्य भूमिका खेल्नुपर्छ। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू विशुद्ध शैक्षिक हिसाबले अगाडि बढ्नुपर्छ, विशुद्ध शैक्षिक रूपमा चाहिँ अभियानलाई अगाडि लिएर हिँड्नुपर्छ, विशिष्ट रूपमा आफ्नो पेसालाई बोकेर हिँड्नुपर्छ। राजनीतिक दलमा लागेका व्यक्तिहरूले राजनीतिलाई पेसाको रूपमा नलिएर राजनीतिलाई सेवाको रूपमा लिएर हिँड्नुपर्छ। एउटा केही म एउटा काम गर्छु, धेरै ठुलो सपना देखेर हामीले केही पनि गर्न सकेका छैनौँ। हामीले एउटा मात्रै सपना देखौँ, त्यो सपनाले सारा नेपालीहरूको चाहिँ सपनालाई सम्बोधन गरोस्। एउटा मात्रै सपना एउटा राजनीतिक कार्यकर्ताले, एउटा राजनीतिक नेताले पुरा गर्न सक्यो भने मलाई लाग्छ त्यो सबभन्दा राम्रो हुनेछ। सबैले आफ्नो आफ्नो ठाउँबाट, निजामतीले आफ्नो ठाउँबाट, किसानले आफ्नो ठाउँबाट, अन्य सङ्घ संस्थामा लागेका व्यक्तिहरूले आफ्नो ठाउँबाट, राज्य चलाउने ठाउँमा बसेका प्रतिनिधिहरूले आफ्नो ठाउँबाट, सबैले आफ्नो ठाउँबाट, कुटनीतिक कर्मीहरूले आफ्नो ठाउँबाट, सबैले जो जहाँ जहाँ जे जे पेसा सम्हालेर जे जे कामहरू गरिरहेका छन् ती सबैले आफ्नो ठाउँबाट एकदम विशिष्ट ढङ्गले, यहाँनिर मैले विशिष्ट भन्ने शब्द किन प्रयोग गरेँ भन्दा हामीले आफ्नो पेसालाई कहिले पनि सामान्य रूपमा मात्रै लिएर हिँड्दाखेरि हामी धेरै ठाउँमा पछारिने, धेरै ठाउँमा हाम्रो मन डुलाउने, धेरै कामहरू गर्न खोज्ने, थुप्रो कामहरू गर्छु भन्यो तर चाहिँ एउटै काम पनि सफल नहुने हुँदाखेरि हामीले पेसालाई कहिले पनि विशिष्ट रूपमा लिन सकेनौँ। एउटा विशिष्ट जसरी डक्टरले खालि एउटा प्यासनलाई उपचार मात्रै गर्छ र ऊ सफल हुन्छ, जसरी पेसेन्टको जिन्दगी बचाउँछ त्यसो मात्रै, त्यसैमा प्र्याक्टिस गर्ने, त्यसैमा लागिरहने डक्टर पेसामा लागिरहेका व्यक्तिहरूको एउटा अत्यन्तै उदाहरणीय काम चाहिँ छ। त्यसै गरी सबै पेसाकर्मीहरू, सबै व्यक्तिहरूले आफ्नो ठाउँलाई, आफ्नो चाहिँ कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न यदि सक्यौँ भने वास्तवमा संविधान कार्यान्वयन हुन्छ। संविधान कार्यान्वयन त्यसरी हो, तलको चाहिँ तल्लो निकायबाट भने माथिल्लो निकायबाट संविधान कार्यान्वयन गर्नका लागि प्राविधिक रूपमा कानुनको आवश्यक पर्छ। त्योसँग त्यसलाई कार्यान्वयन गर्न लागि अरू सहायक कानुनहरू, ऐनहरू, नियमावलीहरू, विधेयकहरू आदि इत्यादि बनाउनु पर्ने हुन्छ। त्यो समयमा बनाएर निर्विकल्प एकदमै सौहार्दपूर्ण तरिकाले राजनीतिक दलका आफ्ना आफ्ना स्वार्थलाई यो एक ठाउँमा राखेर, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर ती ऐन कानुनहरू बनाइदियो भने कार्यान्वयन गर्ने तहमा बसेका शिक्षाकर्मीले, पेसाकर्मीले, किसान आदि त सबै पदमा रहेका व्यक्तिहरूले गर्यो भने र मूल्याङ्कन गर्ने, मोनिटरिङ गर्ने एउटा केही निकायहरू छन्, तिनीहरूले आफ्नो ठाउँबाट मोनिटरिङ गर्ने कुरा गर्यो भने, सुधार गर्दै गयो भने संविधान कार्यान्वयन गर्नलाई अप्ठ्यारो छैन। तर हाम्रो सोच, हाम्रो दृष्टिकोण के हुनुपर्छ भन्दा देशको एकमात्र स्वार्थ देशको निर्माण। मेरो पार्टी कस्तो हुने, यो गर्दा मेरो पार्टीलाई असर गर्छ भन्ने ढङ्गले बुझ्न थालियो भने संविधान कार्यान्वयन हुने कुरामा हामी प्रश्न उठाउन सक्छौँ। तर हामीले पार्टीमा बसेका राजनीतिक दलहरूले नीति निर्माण गर्दा पार्टीका सिद्धान्तलाई एक ठाउँमा राखेर देशको निर्माणको, अन्तर्राष्ट्रिय मान्यताको, आफ्नो भूगोल, आफ्नो क्षेत्र, आफ्नो चाहिँ एउटा संविधानको मर्म अनुसार विधेयकहरू, कानुनहरू निर्माण गर्दै गयो भने पक्कै पनि त्यसको कार्यान्वयन नहुने कुरामा, हुँदैन भन्ने कुरामा हामीले चाहिँ शङ्का गर्नु पर्दैन, त्यो पक्कै हुन्छ। आजको दिनले त्यही कुरा सन्देश दिन्छ। आजको दिनमा हामी नारा लगाउँदै हिँडौँ, विभिन्न नयाँ नयाँ किसिमका नारा लगाउने, नयाँ नयाँ किसिमका नारा निर्माण गर्ने, कुनै एउटा सैद्धान्तिक आधारमा, एउटा विद्वानको आधारमा, विद्वानले चाहिँ नारा लेखिदियो, त्यही नाराले हामी बुलन्द गर्दै हिँड्यौँ भने त्यो नाराले मात्रै के हुनेवाला छैन। वास्तविक नारा त्यो हो, ठोस नारा त्यो हो, जुन नाराले संविधानलाई कार्यान्वयन गरी हामी गरिब जनताहरू जो गरिबीको रेखामुनि पहुँचभन्दा बाहिर बसिरहेका जनताहरूले चाहिँ अनुभूति गर्ने गरी यदि कार्यान्वयन गर्न सकियो भने वास्तवमा हाम्रो यो संविधानले हामीलाई सुन्दर भविष्य कोर्ने कुरामा ढुक्क छौँ। किनभने अहिलेको संविधान अत्यन्तै उत्कृष्ट छ भनेर सबैले भनिरहेको अवस्थामा हामीले पनि सरस्वती पढ्दाखेरि हेर्दाखेरि उत्कृष्ट छ भनेर भन्न सक्छौँ। त्यसकारण आजको संविधानले, आजको संविधान दिवसले राज्य तहमा सरकारमा बसेका सरकारी व्यक्तिहरू जसले यो संविधान कार्यान्वयनको लागि शीघ्रातिशीघ्र निर्णयहरू गराउँदै जाने, संसदमा बसेका सांसदहरूले विधेयकहरू निर्माण गर्दै जाने, ऐनहरू बनाउँदै जाने र त्यसलाई तल्लो तहमा कार्यान्वयन गर्दै जाने हो भने यो त गर्न नसकिने भन्ने कुरा केही छँदै छैन। यहाँ त खालि हामी आफ्नो सैद्धान्तिक आधारमा बाझिएका छौँ, आफ्नो सिद्धान्त भिडाउन खोज्छौँ, आफ्नो सिद्धान्त मिल्दैन, आदर्श त फरक फरक हुन्छन्, पार्टीका आदर्श फरक हुन्छन्, पार्टीभित्र पनि व्यक्तिका आदर्श फरक हुन्छन्। सबैका आदर्शलाई एक ठाउँमा ल्याउने प्रयास गऱ्यौँ भने त हामीले कहिल्यै जीवनमा केही गर्न सक्दैनौँ। हाम्रा आदर्शहरू, हाम्रा चाहिँ सिद्धान्तहरू एक ठाउँमा छन्, कुनै ठाउँमा त्यो प्रयोग हुन्छन्, प्रयोग हुने ठाउँमा प्रयोग गर्नु पर्यो। तर देशको सिद्धान्तलाई एउटा बनाउनु पर्यो, देशको आदर्शलाई एउटा बनाउनु पर्यो। त्यही आदर्शमा टेकेर, त्यही सिद्धान्तमा टेकेर हामीले चाहिँ संविधानलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो राजनीतिक दलका नेताहरूले यसलाई राम्रोसँग गम्भीर ढङ्गले बुझ्नुपर्ने हुन्छ। यो 6 वर्ष हुँदा पनि हामीले चाहिँ व्यवहारमा त्यो बुझिरहेको जस्तो देखिरहेको छैनौँ। यद्यपि त्यस्तो नगर्ने भन्ने चाहिँ व्यक्तिहरू पनि छैनन्, नेतृत्वमा त्यस्तो नेतृत्वहरू पनि हुनुहुन्छ, हामीले देखिरहेका छौँ। केही नमुना योग्य नेतृत्व पनि हुनुहुन्छ जसले विभिन्न ठाउँमा असाध्यै राम्रो काम गर्नुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ। त्यो इतिहासले उहाँहरूको नाम लेख्दै जाने कुरा छ। तर हाम्रो स्वार्थहरू अलि बढी, पार्टीगत स्वार्थ बढी भए, व्यक्तिगत स्वार्थ बढी भए, त्यसको परिणामस्वरूप हाम्रो संविधान कार्यान्वयनलाई गम्भीर रूपमा धक्का परिरहेको अवस्था त यो 6 वर्षले देखायो। 6-6 वर्षसम्म कार्यान्वयन आउन नसकेकोले देखायो। तर पनि केही छैन। विगतको इतिहासलाई पाठ सिक्दै हाम्रो व्यवहारहरूलाई विकासमुखी, कानुन कार्यान्वयनमुखी, हाम्रो सामाजिक मूल्य मान्यता अनुसार अगाडि बढ्दै गयो भने पक्कै पनि संविधानको कार्यान्वयन हुनेछ। र यो संविधानको कार्यान्वयन यदि भइदियो भने यहाँ उल्लेख गरेका ती मौलिक हकहरू हाम्रो लागि, हाम्रो यो वर्गीय हिसाबले चाहिँ फरक फरक वर्गमा रहेका व्यक्तिहरूका लागि असाध्यै राम्रो मौलिक हकहरू छन्। ती मौलिक हकहरू कार्यान्वयन गर्नको लागि धेरै कानुनहरूको आवश्यक छ, देश समृद्धितर्फ जानुपर्ने आवश्यक छ। मेरो विचारमा त्यस्तो लाग्छ। मैले यो कानुनको आफू म यदि विद्यार्थी त होइन, म कानुन त्यति जान्दिनँ पनि, तर आज संविधान दिवसको अवसरमा मैले आफ्नो मनका कुरा सेयर गरेँ। आफ्नो चाहिँ आफ्नो एउटा किसिमको यो अहिले भएको देखिरहेको परिप्रेक्ष्यलाई व्याख्या गरेँ। यो सही हुनसक्छ, गलत हुनसक्छ, आफ्नो कुरा राख्ने हो। हामीलाई संविधानले यो छुट दिएको छ, आफ्ना विचारहरू कसैले असर नपर्ने गरी राख्ने विचारहरू दिएको छ। त्यो बमोजिम मैले आफ्नो विचार राखेँ। मेरो विचारसँग सहमत हुनुहुन्छ भने यो लाइक गरिदिनु होला मेरो भिडियोलाई, सहमत हुनुहुन्न भने पनि सल्लाह सुझाव दिनु होला। हामी मान्छेहरू, व्यक्तिहरू, हामी हाम्रो देशसँग जोडिएका धेरै कुराहरूसँग हामी चाहिँ सुसूचित हुनुपर्ने रहेछ, हामी हुनुपर्छ र हामीले कार्यान्वयन गर्न देशको विकासमा हामीले सहयोग गर्नुपर्छ। हामीले चाहिँ असहयोग गर्ने होइन, आफ्नो पेसालाई केन्द्रमा राखेर हामीले काम गर्ने हो। हाम्रो पेसा, हाम्रो देश, हाम्रो परिवार हाम्रो लागि महत्त्वपूर्ण साधन हो। यति कुरा गरेँ। हस् त, आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण विषयहरूमा तपाईँहरूसँग छलफल गर्न आउनेछु। हस् त, नमस्कार।